Hello everyone, welcome to Darjeeling Royal Defence Academy. So आज फेरि पनि हामी एउटा नयाँ भ्याकेन्सीको बारेमा कुरा गर्न आएको छौँ। त्यो चाहिँ हो NICL AO 2025। So NICL AO भनेको चाहिँ National Insurance Company Limited Administrative Officer. So यो NICL चाहिँ एउटा गभर्मेन्ट अन्डरटेकिङ हो। सो यो पनि के हो, एउटा गभर्मेन्ट जब हो। सो यसमा सिक्योरिटी हुन्छ, as you all know government जबमा security हुन्छ। सो यसको अप्लाई डेट चाहिँ 12th June to 3rd July. Last date चाहिँ अप्लाई गर्ने चाहिँ फर्म फिल गर्ने चाहिँ 3rd जुलाई हो। र एज लिमिट चाहिँ छ 21 years to 30 years. ओबिसीको लागि 3 इयर्सको एज रिल्याक्सेसन छ अनि एसटी अनि एससीको लागि चाहिँ 5 इयर्सको एज रिल्याक्सेसन छ। र एजुकेसनल क्वालिफिकेसन चाहिँ के हुनुपर्छ भने ग्रेजुएसन, मिनिमम ग्रेजुएसन हुनु पऱ्यो इन एनी स्ट्रिम, जुनै पनि स्ट्रिम होस्, विथ 60% मार्क्स। र डेट अफ एक्जामिनेसन चाहिँ हो। अनि यो एजुकेसनल क्वालिफिकेसन, यो ग्रेजुएसन जुन चाहिँ छ, यो चाहिँ जेनरल क्यान्डिडेट्सहरूको लागि हो। एनआइसीले अरू भ्याकेन्सी पनि निकालेको छ, तर त्यसमा चाहिँ स्पेसलाइजेसन चाहिएको हुन्छ, जस्तो इन्जिनियरिङ, एमटेकहरू, बिटेकहरू चाहिएको हुन्छ, तर यो चाहिँ फर जेनरल स्टुडेन्ट्स। र डेट अफ एक्जाम चाहिँ छ 28 जुलाई। प्रिलिम्सको रिटन एक्जाम हुन्छ, first selection process written exam हुन्छ। सो रिटन एक्जाम चाहिँ दुईवटा पार्टमा डिभाइडेड छ, प्रिलिम्स अनि मेन्स। सो प्रिलिम्स चाहिँ टेन्टेटिभ डेट 28 जुलाई, 20 जुलाई हो र मेन्सको चाहिँ 31 अगस्त। रिटन एक्जाममा तपाईँले पास गरिसकेपछि चाहिँ इन्टरभ्यू हुन्छ, त्यसपछि तपाईँको फाइनली तपाईँलाई सेलेक्ट गरिन्छ त्यही बेसिसमा। र प्रिलिम्सको एक्जाम प्याटर्नको बारेमा हामी हेरौँ। प्रिलिम्सको एक्जाम प्याटर्न चाहिँ, प्रिलिम्स चाहिँ एमसिक्यू बेस्ड हुन्छ। सो त्यसमा तिनवटा सब्जेक्ट छ, इङ्ग्लिस ल्याङ्ग्वेज, रिजनिङ अनि म्याथ्स। सो इङ्ग्लिस ल्याङ्ग्वेजमा 30 क्वेसन्सबाट 30 क्वेसन्स आउँछ, 30 marks, 1 marks per each question र 20 मिनट्सको हुन्छ। अनि रिजनिङ चाहिँ 35 क्वेसन्स र 35 मार्क्स अनि 20 मिनट तपाईँलाई टाइम दिन्छ त्यो पेपर सल्भ गर्नुको लागि। Then after that maths, quantitative aptitude or maths 35 questions, 35 marks अनि 20 मिनट। सो टोटल हेरौँ भने चाहिँ तपाईँलाई यो चाहिँ 100वटा क्वेसन्स हो अनि 100 मार्क्सको हो र 1 घन्टाको पेपर हो, 1 आवरको पेपर हो। तर यहाँनिर चाहिँ के गरेको छ, सेक्सनल टाइम छुट्याइदिएको छ। सेक्सन वाइज तपाईँले यो सल्भ गर्नुपर्छ। इङ्ग्लिस ल्याङ्ग्वेजलाई तपाईँले 20 मिनट मात्रै गर्नु सक्नुहुन्छ। आफ्टर that रिजनिङको लागि 20 मिनट छुट्याएको छ, क्वान्टिटेटिभ एप्टिट्युडको लागि चाहिँ 20 मिनट छुट्याइदिएको छ। सो ओभरअल 1 आवरको क्वेसन हो। सो प्रिलिम्स चाहिँ क्वालिफाइङ इन नेचर हो, तपाईँहरू प्रिलिम्समा पास गरेर मात्रै मेन्समा अपियर गर्नु सक्नुहुन्छ। Then after that interview. So I hope यो भिडियो तपाईँको लागि हेल्पफुल थियो भनेर। अनि जो जो एलिजिबल छ, जो जो इन्ट्रेस्टेड छ, तपाईँले यसको लागि फर्म फिल गर्नु सक्नुहुन्छ। फर्महरू तपाईँले यसकै NICL AO को अफिसियल वेबसाइटमा गइकन तपाईँले फर्म फिल गर्न सक्नुहुन्छ। So thank you for watching and best of luck. अनि यस्तै प्रकारको भिडियोजहरूको लागि अनि गभर्मेन्ट इक्जाम्सहरूको बारेमा अपडेटेड रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला। Thank you.